नमस्कार दर्शकवृन्द, कार्यक्रम हेलो डाक्टरमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, कार्यक्रम हेलो डाक्टर हरेक शनिबार दिउँसो 2 बजेदेखि 3 बजेसम्म आउने गर्दछ र यस कार्यक्रम अवधिभरमा हामी हाम्रो स्वास्थ्यमा देखा पर्ने विभिन्न स्वास्थ्य सम्बन्धी समस्याको विषयमा चाहिँ केन्द्रित रहेर दक्ष चिकित्सकलाई बोलाएर चाहिँ कुराकानी गर्ने गरेका छौँ र यस कार्यक्रम अवधिभरमा यहाँहरूले हामीलाई हाम्रो न्यूज 24 टेलिभिजनको स्क्रिनमा दिएको नम्बरमा पनि सम्पर्क गरेर आफूलाई केही स्वास्थ्य समस्या छन् भने चाहिँ प्रत्यक्ष रूपमा डाक्टरसँगै कुराकानी गर्न सक्नुहुनेछ। यसै गरी हाम्रो न्यूज 24 टेलिभिजनको फेसबुक पेज मार्फत पनि हामी लाइभ आइरहेका हुन्छौँ। त्यहाँ गएर पनि एज अ कमेन्ट मार्फत पनि आफ्नो स्वास्थ्य सम्बन्धी कुनै पनि किसिमको समस्या छ भने त्यहाँ गएर कमेन्ट मार्फत पनि लेख्न सक्नुहुनेछ। र आजको कार्यक्रममा चाहिँ विशेष गरी हामीले यति बेला अत्याधिक गर्मी सँगसँगै मनसुन पनि सुरु भइसकेको अवस्था रहेको छ। यो अवस्थामा चाहिँ हामीलाई सरुवा रोगहरू चाहिँ अलिक बढी नै मात्रामा देखा पर्ने गर्दछन्। जाडो याममा भन्दा विशेष गरी गर्मीमा सरुवा रोगले चाहिँ अलिक बढी हामीलाई सताउने गर्दछ र सरुवा रोगबाट कसरी बच्न सकिन्छ, सरुवा रोगभित्र के कस्ता रोगहरू चाहिँ अहिले बढी देखा पर्दैछन् भन्ने विषयमा चाहिँ हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ वरिष्ठ सरुवा रोग विशेषज्ञ डा. शेरबहादुर पुन। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, सबैलाई नमस्ते छ।
हजुर, अब यति बेला अत्याधिक गर्मी पनि थियो होइन, अनि अहिले सँगसँगै मनसुन पनि सुरु भइसकेको अवस्था छ। यो बेला चाहिँ विशेष गरी सरुवा रोगमा पनि कुन किसिमको रोगहरू चाहिँ बढी देखा परिरहेको छ?
गर्मी महिनामा हामीले गर्मी र मनसुन सँगसँगै चाहिँ हामीले सामान्यतया लगालग विभिन्न प्रकारका रोगहरू देखिन्छ।
हजुर
यसलाई अलिकति एकदम सजिलो तरिकाले बुझाउनु पर्दाखेरि चाहिँ पानीजन्य रोग, त्यसपछि कीटजन्य रोग र हावाजन्य रोग भने एयरबर्न डिजिज, यो तिनवटा waterborne disease, vectorborne disease र एयरबर्न डिजिज, यो तिनवटालाई अलिकति सजिलोसँग छुट्याउँ र सम्भवतः जो दर्शकवृन्दहरू हुन्छ उसले बुझ्नलाई पनि सजिलो होस्।
हजुर हजुर
र पानीबाट सर्ने जुन रोगहरू छन् त्यो सहजै बुझ्न सकियो कि हामीले असुरक्षित पानी पिउनाले फैलने गर्ने होइन, त्यो जसमध्येमा चाहिँ लक्षणहरूमा चाहिँ झाडा पखालाका लक्षण, ज्वरोका लक्षण लिएर आउने गर्छन्। र झाडा पखाला आफैमा रोग होइन, यो एउटा लक्षण हो, ज्वरो पनि लक्षण हो। त्यसले गर्दाखेरि चाहिँ यसका कारक मानिएका विभिन्न प्रकारका सङ्क्रामक रोगहरू चाहिँ यो बेला देखिने भयो।
हजुर
दोस्रो भनेको चाहिँ कीटजन्य अन्तर्गत चाहिँ अलिकति तपाईँ हामीले अहिले पछिल्लो समयमा सुन्दै पनि आइरहेको होला, डेङ्गीको नाम हामीले सुनिहाल्छौँ, त्यो बढेको पनि छ, देखिरहेको अवस्था छ।
हजुर, अहिले अलिक बढेको पनि छ।
यो चाहिँ लामखुट्टेबाट सर्ने भयो, एडिस जातको लामखुट्टेबाट।
हजुर
र त्यो सँगसँगै चाहिँ अर्को स्क्रब टाइफस भन्ने पनि छ, जुन चाहिँ विगत केही वर्षदेखि चाहिँ यो देखिँदै आएको र यसले वर्षेनी जस्तो लगभग लगभग केही व्यक्तिको चाहिँ मृत्यु गराउने गरेको पनि तथ्याङ्क नेपाल सरकारको देखिन्छ। भने मनसुनको लगभग लगभग अन्तिम अन्तिमतिर चाहिँ एयरबर्न डिजिज अथवा हावाबाट अथवा खोकेर हाच्छिउँ गरेर सर्ने त्यो खालको चाहिँ रोग, खास गरी फ्लू भनेर भन्छौँ हामी, इन्फ्लुएन्जा हो, त्यसलाई छोटकरीमा फ्लू भन्ने गर्छौँ, त्यो बढी मात्रामा देखिन्छ। अथवा कमन कोल्ड पनि, त्यो सँगसँगै कमन कोल्ड पनि एडेनोभाइरस, राइनोभाइरस भनेर केही विगतमा केही सायद गएको साल या अघिल्लो सालमा चाहिँ एडेनोभाइरस बच्चाहरूलाई धेरैलाई बिरामी बनायो भन्ने कुरा पनि आएको थियो।
हजुर
भनेपछि यस्ता खालका रोगहरू चाहिँ अहिलेको यो जुन गर्मी महिना र मनसुन सँगसँगै देखिने यी यस्ता खालका रोगहरू छन्। र सम्भवतः हामीले कुनै नौलो त होइन, सुन्दै आएकै हो हरेक वर्ष जस्तो, तर हामीले जहिले पनि जति वर्षेनी देखे तापनि यसको चाहिँ तयारी सतर्कता भने सधैँ कमी आउँछ। त्यो दुवै पक्षबाट, सर्वसाधारणबाट पनि र सम्बन्धित निकायबाट, दुवैबाट चाहिँ यसलाई अलिकति त्यति यसलाई चाहिँ सिरियसली नलिएको देखिन्छ, जसको कारणले गर्दाखेरि हामीले वर्षेनी यस्ता रोगहरूबाट चाहिँ प्रभावित हुँदै आएका छौँ। र सम्भवतः आगामी दिनहरूमा पनि यदि के गरी हामीले जुन एउटा जनस्वास्थ्यको मापदण्ड भनौँ या जे भनौँ होइन, प्रिभेन्टिभ मेजर्सहरू भन्छौँ हामीले, जुन एउटा अपनाउनु पर्ने जुन एउटा तरिकाहरू छ यसबाट बच्नको लागि, त्यो नअपनाउने हो भने चाहिँ हामीले यी रोगहरू चाहिँ देख्ने नै छौँ।
हजुर, यी सरुवा रोगहरूबाट हाम्रो ज्यानै पनि जोखिममा जान सक्ने सम्भावना हुन्छ।
छन्।
हजुर, यहाँले अब अघि झाडा पखाला आफैमा रोग होइन भनेर भन्दै हुनुहुन्थ्यो होइन। विशेष गरी अब अहिले यो गर्मीसँगै वर्षा पनि सुरु हुँदैछ, यो बेला चाहिँ हैजा पनि अलिक बढी मात्रामा देखिन थालेको, देखिने गरेको पनि हामीले देखेका छौँ होइन। हैजा कस्तो किसिमको रोग हो होइन, यो बारेमा अलिकति बताइदिनुहोस् न।
हैजा सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि एउटा हामीले कसैलाई मन परेन रिस उठ्यो भने एउटा शब्द प्रयोग गर्छ, यसलाई हैजाले लग्न नसक्या भनेपछि यो कति प्राचीन रहेछ, कति पुरानो रोग रहेछ होइन। यो गाउँघरमा पहिलेदेखि नै सुन्दै आएको चाहिँ एउटा रिस उठ्दाखेरि कसैलाई भन्ने रोगको नाम हो।
हजुर
योबाट पनि थाहा हुन्छ कि हैजा कुनै नौलो होइन नेपालको लागि। यो विगत वर्षौँदेखि सयौँ वर्षदेखि चाहिँ अझ इस्ट इन्डिया कम्पनी त्यो सरकार हुने बेला एउटा कुनै डाक्टर नेपाल आएको बेलामा उसले नेपालमा हैजा फैलिँदा मान्छेहरूले के कस्तो त्यो बेलाको अवस्था सिर्जना भयो भनेर एउटा जर्नलमा, मेडिकल जर्नलमा विस्तृत व्याख्या गरिएको छ, जसमा मान्छेहरूले छोडेर कुरेर बस्ने होइन, छोयो भने अब मरिन्छ कि भन्ने, दागबत्ती दिनलाई पनि गाह्रो हुने, यस्ता धेरै कुराहरू लेखेका छन्। भनेको त्यति पुरानो बाटो हो। र यसलाई अलिकति कभर अझ कति बेला गऱ्यो भन्दा सन् 2010मा जब हाइटीमा हैजाको आउटब्रेक भयो त्यो बेलामा नेपालको नाम जोडेर यो त विश्वभरि चर्चाको विषय बनेको थियो, जसमा म अहिले पनि सोध्छु कि त्यो बेलामा यदि म भर्खर पिएचडी गरेर फर्केको थियो र मैले हैजाको के छ त नेपालमा समस्या भनेर त्यो बेलामा टेस्ट गर्न खोजेँ।
हजुर
टेस्ट गर्दाखेरि यति थियो कि त्यो हप्तामा दर्जनौँ मान्छेहरू चाहिँ हैजाबाट ग्रसित हुन्थ्यो र अस्पतालमा आउने गर्थे, टेकु अस्पतालमा। र त्यो अन्तर्राष्ट्रियकरण भयो, त्यो नेपालमा एकदम हैजा फैलिरहेछ भन्ने कुरा। र त्यसैको अक्टोबरको मिडतिर चाहिँ हाइटीमा आउटब्रेक भयो र यसलाई चाहिँ विदेशी जुन अनुसन्धानकर्ताहरूले चाहिँ यो नेपालबाटै गएको, किन पिस किपरहरू जान्थे, आर्मीहरू पुलिसहरू जान्थे होइन, उहाँहरूले नै यो लगेको हो भन्ने अनुमानका साथ।
हजुर।
र त्यो ठाउँमा एउटा ब्यारेक छ, ब्यारेकबाट चाहिँ ढल होइन पानीबाट मिसिँदै त्यो पानी प्रयोग गर्दाखेरि चाहिँ यसरी चाहिँ इन्ट्रोड्युस भएको भन्ने कुराहरू आएको थियो। तर यो भन्दै गर्दाखेरि चाहिँ मैले कहिलेकाहीँ सोच्छु त्यो बेला मैले यदि के गरेर हैजाको बारेमा त्यो टेस्ट नगरेको भए यसको चाहिँ अनुमान अथवा यहीँबाट आयो भने कसरी थाहा हुन्थ्यो होला, अथवा यो सिनारी टोटली डिफ्रेन्ट हुन्थ्यो होला भन्ने लाग्छ। तर मैले त्यो बेला पनि धेरै तर्कहरू पेस गरेको थिएँ र हैजा यो मानेमा पनि धेरै पहिलेदेखि हो र नेपालमा त्यो बेला चाहिँ अलिक बढीलाई हाइलाइटमा अझ बढी आएको जस्तो लाग्छ मोडर्न उसमा होइन।
अहिले चाहिँ कस्तो छ नेपालमा हैजा?
अब प्रश्न तपाईँको सान्दर्भिक छ, अब अहिले कस्तो छ?
हजुर,
मलाई जहाँसम्म लाग्छ एउटा न्युजमा आएअनुसार चाहिँ हैजा काठमाडौँमा देखिसकेको अवस्था छ होइन, देखिसकेको अवस्था छ।
देखिसकेको छ अहिले?
तर यसको चाहिँ के छ भन्दाखेरि चाहिँ हैजाले सङ्क्रमण गरेको सबैलाई बिरामी बनाउँछ भने जरुरी छैन। यसमा चाहिँ लगभग 10मा 1 जनालाई कडा हैजा देखिने गर्छ र ऊ नै बिरामी हुने र त्यो व्यक्तिले उपचार केही घन्टामै पाएन भने मृत्यु नै हुन्छ, त्यति कडा हो, त्यति जटिल हुन्छ होइन हुनेलाई।
त्यति जटिल?
त्यो मानेमा चाहिँ।
हजुर
तर दुर्भाग्यवश रहेछ के छ भन्दाखेरि चाहिँ मान्छेलाई हैजा सङ्क्रमण त हुने, तर यदि लक्षण नदेखे तापनि त्यो व्यक्तिको दिशा मार्फत निरन्तर रूपमा चाहिँ हैजा फैलिरहेको हुन्छ। प्रब्लम त्यहाँ छ, प्रब्लम बिरामी मात्र हुनुमा होइन, बिरामी भए त ल अस्पताल आउँछ, उपचार गरिसक्यो, प्रब्लम चाहिँ त्यहाँ छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो लागि चाहिँ अलिकति चिन्ताको विषयको ती व्यक्तिहरूले चाहिँ अरू ठाउँमा पनि हैजा फैलाइरहेको होला भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। यो खालि यो एउटा व्यक्तिलाई देखिनु भनेको त एक प्रकारले आउटब्रेकको रूपमा लिन्छौँ हामीले, डेफिनेसनै त्यही छ, एउटा देखियो लोकली चाहिँ ट्रान्समिट भइरहेको अवस्था छ भने चाहिँ that is call outbreak.
हजुर
So त्यो अवस्थामा चाहिँ यो फैलिरहेको होला भन्ने अनुमान गर्न सकिन्छ। यस्तो नहोस् कि त्यही कारणले गर्दाखेरि कडा खालको चाहिँ हैजा भएर चाहिँ धेरै मान्छे बिरामी नहोस् भन्ने चाहिँ मेरो पनि चाहना हो। तर त्यो मैले चाहनालाई त्यो चाहना परिणत हुनको लागि चाहिँ हामीले विशेष गरेर पानी र खानेकुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने हो। तर तत्पश्चात चाहिँ अब त्यो बिरामी नै हुने गरिकन अस्पतालै भरियो अरे, यो ठाउँमा चाप बढ्यो, त्यो खालको अवस्था चाहिँ सिर्जना भएको छ। अहिले आजको मितिसम्म कुरा गर्दा त छैन, तर फेरि पनि यो कुन बेला के आउटब्रेक हुन्छ भन्ने कुरा चाहिँ हामीले यतिकै हुँदैन भनेर भनिहाल्ने अवस्था पनि छैन। र तपाईँहरूलाई थाहा छ, 2 वर्ष अगाडिको कुरा होला सायद, काठमाडौँमा होइन अब यहाँ बिरामी सिकिस्त भएर टेकुमा भर्ना पनि भएका थिए।
हजुर, हो।
हामीले बिर्सनु हुँदैन यो कति कडा छ भन्ने कुरा। तसर्थ अहिले गर्मी महिना हुँदै गर्दा हामी साथीभाइसँग आउट गोइङ बाहिर गएर खाने चलन बढी छ, तर यदि त्यहाँ पानी र खानेकुरा राम्रो भएन र त्यो खानेकुराहरूमा जसले प्रयोग गरिराख्नु भएको छ, जसले चाहिँ त्यो हामीलाई खानेकुराहरू दिनुहुन्छ होइन, उहाँको हात केही गरी राम्रोसँग शौचालय गएपछि नधोएको अवस्था हो र ऊ चाहिँ सिम्टम नदेखेको, एसिम्टोमेटिक भन्छौँ हामीले, सिम्टम नदेखिएको हैजाको नदेखिने छ होइन, नदेखिने धेरै हुन्छ, 10मा 9 जनाले देखिँदैन औसतमा होइन।
सिम्टम्स कहिलेकाहीँ देखिन्छ पनि, नदेखिन पनि सक्छ। हजुर
यदि त्यस्तो अवस्थामा त्यो व्यक्तिले चाहिँ शौचालय गएपछि हात नधोएर त्यो हात चाहिँ के गरी अब भनौँ हाम्रो खाने पानीमा अथवा खानेकुरामा होइन त्यस्तो भयो भने पनि त्यो सम्भावना बढेर जान्छ। अर्को कुरा चाहिँ हाम्रो सबै ढलको व्यवस्थापन अहिले पनि त्यति राम्रो छैन। भनेपछि एसिम्टोमेटिक, सिम्टम नदेखेको, लक्षण नदेखाएका, लक्षणविहीन सङ्क्रमित हैजाका व्यक्तिको जुन दिशा छ ढल मार्फत चाहिँ यदि तपाईँ हाम्रो खाने पानीसम्म आइपुग्यो भने चाहिँ हामी पनि सङ्क्रमित हुन सक्दछौँ। फेरि पनि दुर्भाग्यवश अर्को भन्नै पर्छ कि गर्मी महिना लाग्दै गर्दा पानीको डिमान्ड बढ्छ ह्वात्तै, तर त्यो डिमान्ड पुरा गर्नलाई चाहिँ कहिलेकाहीँ बजारमा प्रदूषित पानीहरू चाहिँ आइपुग्छ, जसबाट चाहिँ हैजा फैलिने गरेको मेरो अनुभव छ। र मैले सन् 2015मा हुनुपर्छ पहिलोपटक हामीले खाने जुन पानी, जारको पानी जुन छ त्यहाँ हैजा फैल्यो भन्दाखेरि चाहिँ धेरै व्यक्ति चाहिँ विश्वास गर्नु भएन। त्यो बेलामा डाक्टर पुनले त के भन्दैछ, यो त नहुनुपर्ने हो, हामी सबैले पनि त्यही भन्छौँ, जारको पानी भन्ने रेडी टु ड्रिङ्क हो खानालाई, कसले त्यो तताउने सताउने गर्ने भने के कसले किनेर खान्छ भन्ने कुरा थियो।
हजुर,
तर अन्ततगत अहिले पनि तपाईँले बेला बेला सुन्नुहुन्छ होला, जारको पानीबाट फेकल कलिफर्म भेट्यो भनेर आइरहेको हुन्छ।
हो।
सो त्यो सङ्केत चाहिँ त्यो दिशा मिसेको छ त्यो पानीमा भन्ने सङ्केत हो। दिशा भन्ने बित्तिकै अघि हामीले भर्खरै हैजाको कुरा गरिहाल्यौँ।
भनेपछि जारको पानी हामीले यत्तिकै खान भएन सकेसम्म।
मैले यसलाई यसरी भन्ने गरेको छु, जारको पानी तपाईँ हामीले जुन जुन ठाउँबाट हामीले ल्याएर पिउने गरेका छौँ नो प्रब्लम, किन भन्दाखेरि सही ठाउँबाट खाइरहेछौँ नि। तर मैले अघि भने जस्तै डिमान्ड जब ह्वात्तै बढ्छ नि त्यो बेलामा चाहिँ कसै कसैले चाहिँ बजारमा यो प्रशोधित नगरेको पानी पनि ल्याउँदो रहेछ। त्यसरी विगतमा कारवाही गरेको पनि मैले सुनेको छु है।
हजुर
त्यसरी त्यो व्यापारीले डाइरेक्टली चाहिँ त्यो भनौँ न यो प्रदूषित नगरेको यो इनार या अरू ठाउँबाट चाहिँ ल्याएको पानी पिउँदाखेरि उनीहरूलाई हैजा लागेको। र अर्को अलिकति भन्नै मन लाग्यो, हिजो मात्र एकजना मैले झाडा पखालाको बिरामीसँग कुरा गरेको थिएँ।
हजुर,
मैले सिधै सोधेँ तपाईँले कहाँको पानी खानुहुन्छ भनेको, त्यो इनारको पानी, त्यसलाई बोरिङ भन्छ क्या, बोरिङको पानी भने उमाल्नुहुन्छ भन्दा निचेको हाँस्नु भयो, उमाल्दैन। त उहाँको श्रीमती त झाडा पखाला लगाएर बेडमा आइसकेको छ। किन भन्दाखेरि चाहिँ सम्भवतः मैले किन त्यस्तो नगरेको भनेर सोधेँ भने चाहिँ धेरैको एउटै उत्तर हुन्छ, मिठो हुँदैन भन्छ,
तातो पानी अलिक मिठो हुँदैन।
उमालेपछि उसको स्वाद हुँदैन भन्ने चलन छ। अब यो सोचलाई हामीले कसरी चाहिँ अब परिवर्तन गर्न सक्छौँ या सक्दैनौँ, या हामी कसरी सुरक्षित खाने नखाने, यो अलिकति बहसको विषय होला जस्तो लाग्छ मलाई।
हजुर, पानी जहाँबाट ल्याए पनि सकेसम्म हामीले एकचोटि उमालेर खाएको चाहिँ राम्रो।
त्यो चाहिँ मैले स्रोत थाहा नभएको भन्ने। अब कतिपय चाहिँ राम्रै ब्रान्डका हुन्छन् होइन, तपाईँ हामीले अब सधैँ ल्याइरहेको ठाउँमा प्रशोधित राम्रै प्रशोधित छ भने त डराउनु परेन, किनभने त्यो त राम्रै आयो होला। तर मैले भने जब डिमान्ड ह्वात्तै बढ्छ नि त्यो बेलामा चाहिँ बजारमा हो माग पुऱ्याउन सक्दैन, त्यो बेलामा चाहिँ थुप्रै चाहिँ अब त्यो सुरक्षित नभएका भनौँ अथवा त्यसलाई प्रशोधित नगरेका पानी पनि आउँछ है, त्यति मैले भन्न खोजेको।
सिचुएसन हेरेर।
र मैले अनुभव थाहा थियो केही वर्ष अगाडिको सुरु सुरुमा कि ती व्यक्तिहरू धेरै जसो चाहिँ अब दैनिक ज्यालादारीमा काम गर्नेहरू मैले कुरा गरेको थिएँ र उहाँहरूको एउटै भनाइ थियो, हामीले कहाँ जारको कहाँबाट आयो के ल्याएर राखिदिन्छ हामीले त्यही पिउने हो भन्थ्यो कि, भनेको उहाँहरूले त्यो कहाँबाट आएको के मतलब छैन। र त्यो जारको पानी चाहिँ सामान्यतया औसतमा जुन बजारमा पाइन्छ त्योभन्दा धेरै कम मूल्यमा पाइने गरेको चाहिँ मैले बुझेको चाहिँ त्यो हो। भनेको त्यसरी तपाईँ हामीले विचार गरौँ भन्न खोजेको।
हजुर, भनेपछि हैजा चाहिँ विशेष गरी फोहोर पानीबाटै।
हैजा लगायत झाडा पखाला गराउने होइन, झाडा पखाला त लक्षण हो, मैले अघि भनिहालेँ।
हजुर
त्यो लक्षण सहितका अरू जुन जति पनि सङ्क्रमणहरू छ त्यो यदि पानीबाट आएछ भने त्यसरी चाहिँ हैजा लगायत अरू कुनै पनि जस्तो इकोलाई पनि भन्छौँ हामीले होइन, जसले चाहिँ झाडा पखाला नै गराउँछ लगायत थुप्रै छ रोगहरू जुन चाहिँ हाम्रो लागि कहिलेकाहीँ अलिकति घातक पनि भइदिन जान्छ।
हजुर हजुर
र हैजा त एकदमै हामी राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय चासोको विषयको यो रोग हो यो हैजा।
हजुर, यहाँले झाडा पखाला चाहिँ एउटा लक्षण मात्र हो भनेर भन्नुभयो होइन?
हजुर,
झाडा पखाला कन्टिन्यू लागिरहेको खण्डमा चाहिँ यो झाडा पखालाले कुनै जटिल अवस्थासम्म पनि पुर्याउन सक्छ मान्छेलाई?
मृत्यु नै हुन्छ नि, पहिला पहिला त धेरै मृत्यु हुने गर्थ्यो। मलाई अहिले पनि सम्झना छ, धन्नै धन्नै 20 वर्ष अगाडि कुरो हो, जुन बेलामा म अब भर्खर अब मेडिकल अफिसरको रूपमा काम गर्थेँ टेकु अस्पतालमा। घन्टामै 40-50 जना भर्ना हुन आउँथ्यो, यति धेरै हुन्थ्यो कि त्यो भुइँमा बिरामी राखेर त्यहाँ होइन त्यो काँटी ठोकेर सलाइन पानी हामीले चढाउनु पर्ने अवस्था त्यो पनि देखेको मैले। खैर अहिले त देख्दिनँ मैले, तर अब यसको कारण छुट्टै होला, सम्भवतः कन्सियस भयो होइन, आजकल पानी पनि अब उमालेको हो या फिल्टर गरेको हो भने अलिकति चासो बढ्दै गएको छ र सँगसँगै अब निजी क्लिनिक र अस्पताल पनि खोलेको हुनाले कति बाँडेको कि होइन बिरामीहरू, त्यो अहिले मैले तत्काल भन्न त सकिनँ। तर पनि त्यो बेलामा जुन बेलामा 20 वर्ष अगाडिको यदि कुरा गर्ने हो भने चाहिँ यति बिरामी आउँथ्यो झाडा पखाला होइन, लक्षण लिएर आउने, अधिकांशमा चाहिँ हैजा नै देखिन्थ्यो र त्यो बाहेक पनि अरू पनि थुप्रै सङ्क्रमणहरू चाहिँ छन्, जसको चाहिँ अब अझ पनि कतिपय त हामीले नाम पनि थाहा यहाँ नेपालमा पुष्टि नगरेको पनि हुनसक्छ जस्तो लाग्छ मलाई।
हजुर, अब यति बेला डेङ्गु पनि फैलिरहेको अवस्था छ, विशेष गरी अहिले काठमाडौँमा बढी देखिएको छ भनेर भनिएको छ होइन। अब डेङ्गुको लामखुट्टेको टोकाइबाट लाग्छ भन्ने कुरा हामी सबैलाई अब थाहा भइसकेको छ लगभग होइन। एडिस प्रजातिको लामखुट्टेको टोकाइबाट विशेष गरी अझ दिउँसोको टाइममा चाहिँ त्यसले टोक्छ भनेर भनिन्छ होइन।
यस, हो।
यो डेङ्गुको अब एक त भ्याक्सिन पनि बनेको अवस्था छैन होइन। यो डेङ्गु अहिले कतिको फैलिने क्रममा रहेको छ, यो अवस्थामा हामीले कस्तो सुरक्षा सतर्कता अपनाउनु जरुरी हुन्छ?
अब डेङ्गुको जुन तथ्याङ्क छ यो होइन कम्तीमा पनि 70 भन्दा बढी जिल्लामा फैलिसकेको भन्ने कुराहरू आइसकेको अवस्था छ। यसले पनि एउटा सङ्केत गर्छ डेङ्गु बढ्दैछ, डेङ्गु बढ्दछ।
हजुर।
र हिजै मात्र पनि मैले एकजना बिरामीसँग कुराकानी गरेको थिएँ। डेङ्गु कसरी फैलिएछ, कस्तो अवस्था छ त सम्भवतः तपाईँ हामीले पढ्न पाउँदैनौँ, तर म चाहिँ बिरामीसँग कुराकानी भएको हुनाले यहाँ अलिकति सेयर गर्न खोजेँ।
हजुर।
पहिलोचोटि यो वर्ष चाहिँ मैले अलिकति फ्यामिली विदिन the फ्यामिलीमा नै डेङ्गु देखिरहेको छु, जुन चाहिँ सन् 2022मा देखेको थिएँ मैले। बिरामी हुने, पहिले छोरी बिरामी भयो भने त्यसको केही हप्तापछि आमा बिरामी हुने, आमा बिरामी भयो भने बुवा बिरामी हुने, यो खालको जुन चक्र छ एउटै परिवारभित्र। र त्यो बेला मैले घर घरमा डेङ्गी पुग्यो भनेर भनेको पनि थिएँ जस्तो लाग्छ मलाई। अहिले चाहिँ पछिल्लो समय मैले एउटा भनौँ कुलेश्वरी एरियामा, अलि नामै भन्दै किनभने ताकि सुनिराख्नु भएको छ भने तपाईँहरू याद गर्नुहोला, कुलेश्वरी एरियामा एउटै परिवारमा डेङ्गी देखेको मैले पाएको छु रिसेन्टली, भर्खरै एक दुई दिन अगाडि कुरा हो।
हजुर।
यो बाहेक अरू ठाउँमा नै होला, तर मैले अब देखेको कुराहरू भन्दैछु।
हजुर।
तपाईँ हामी सतर्क रहौँ। विगतमा काठमाडौँका विभिन्न ठाउँहरू, खास गरी चाहिँ जुन ठाउँमा पानीहरू बढी जम्ने, जस्तो विकासका क्रममा खाल्टाखुल्टीहरू धेरै होला होइन, अनि फालिएका ड्रमहरू होला र यातायातको बढ्दो चापले गर्दाखेरि चाहिँ पक्कै पनि त्यो यातायातका साधनहरू त सर्भिसिङ गर्नुपर्नेदेखि लिएर मर्मत गर्ने ठाउँहरू होला होइन, ती ठाउँहरूमा पनि त्यो टायर जुन छ पुरानो टायर फालिरहेको अव्यवस्थित छ भने त्यहाँ चाहिँ लामखुट्टेले आफ्नो जीवनचक्र पुरा गर्छ।
हजुर।
त्यो चाहिँ सबैभन्दा बेस्ट ठाउँ हो भन्छ होइन, किन भन्दाखेरि त्यहाँ चाहिँ अब पानी छड्के तरिकाले पस्या नि हुन्छ, कसैको नजर पनि पर्दैन त्यो घामबाट होइन, त्यो तुरुन्तै अब इभापोरेट हुने कुरा पनि भएन, अनि त्यो चक्र चाहिँ त्यसले मजाले पुरा गर्छ।
हजुर।
यसरी चाहिँ अब काठमाडौँमा धेरै जनसङ्ख्या, मलाई जहाँसम्म चाहिँ नेपालको सबभन्दा बढी पपुलेटेड सिटी भएको अलिकति अव्यवस्थित हो कि पनि होइन, धेरै सवारी चाप जसको लागि कारखाना चाहियो र कारखानामा फालेका टायरहरू यो जोडेको हेर्नुहोस् है, एकपछि अर्को जोडेको छ।
हजुर।
विकास पनि अब होला यहीँ होइन, यता खनेको छ उता खनेको छ, असाढ लागेको छ हेर्नुहोस्, असाढे भनाइ नै छ होइन, जता नि खनेको छ, फेरि लामखुट्टेको लागि यो जस्तो उपहार के होला र, ऊ त झन् खुसी नै हुने भयो होइन, त्यो छ।
हजुर।
र अर्को मैले थप्नुपर्ने कुरा के देखिरहेको छु भन्दाखेरि पछिल्लो समय घरमा तरकारी खेती गर्ने अनि गमलामा फुलहरू चाहिँ राख्ने चलन बढेर आएछ, त्यहाँ पनि पानीहरू जमिरहेको हुन्छ होइन, अनि त्यो ठाउँमा चाहिँ लार्भा तपाईँले हेर्नुभयो भने लामखुट्टेको लार्भाहरू प्रशस्त देखिएको कुराहरू पनि आइरहेको छ। भनेको मतलब लामखुट्टेको लागि चाहिँ नयाँ नयाँ एउटा जीवनचक्र पुरा गर्ने ठाउँ हामीले नै स्पेस दिइरहेका छौँ क्या। ठिक छ, हामीले त्यो गर्नु राम्रै हो, तर त्यो सँगसँगै केही सतर्कताहरू पनि अपनाउनु पर्छ है भन्न मात्र मैले खोजेको हो। र त्यो मानेमा चाहिँ आगामी दिन हाम्रो लागि डेङ्गी यो मानेमा चुनौती छ कि तपाईँले तथ्याङ्क हेर्नुभयो भने प्रत्येक आउटब्रेक पछि नै डेङ्गुले जटिलता स्वरूप लिइरहेछ, जटिल स्वरूप लिइरहेछ।
डेङ्गुले।
सन् 2019मा पहिलोपटक मैले एक्सपिरियन्स गरेको हो काठमाडौँमा। त्यो बेलामा धेरै मान्छे ज्वरो आएर त आए, धेरैलाई डेङ्गु के हो केबाट सर्छ त्यो पनि थाहा थिएन, तर घातक देखिएको थिएन। तर त्यही डेङ्गु सन् 2022मा आउँदा यति घातक देखेको कि सम्भवतः नेपालको इतिहासमा अहिलेसम्ममा सबैभन्दा बढी सङ्क्रमित र सबैभन्दा बढीको मृत्यु भएको त्यही इयर होला, त्यही वर्ष होला, सन् 2022।
हजुर।
त्यो अनएक्सपेक्टेड थियो। त्यसले चाहिँ मलाई एउटा झझल्को दिइरहेको थियो भन्दा कोभिडको बेलामा जुन लहरमा मानिसहरू आएर बिहोस हुन्थे मान्छे होइन, त्यो हुन्थ्यो, त्यो खालको झझल्को चाहिँ सन् 2022मा देखायो।
मैले यस्तो चाहिँ कहिले पनि देखाएको थिएन र मेरो सोच त्यतिसम्म पुग्ला जस्तो लाग्थ्यो। किन भन्दाखेरि फिलिपिन्स लगायत विभिन्न जुन देशहरू छ होइन, त्यहाँ अब एकदम डेङ्गु फैल्यो, मान्छे मऱ्यो, ल्याटिन अमेरिकाको कुरा होला होइन, विभिन्न इन्डियामै पनि होला, बङ्गलादेशको कुराहरू आइरहेछ। तर मैले प्रत्यक्ष रूपमा, किन भन्दा त्यो बेलामा हामीले इमर्जेन्सी अगाडि नै डेङ्गु क्लिनिक भनेर सेटअप गरेको थिएँ, जसमा म पनि थिएँ होइन। र म बिरामी हेर्दैछु, यता अरू बिरामीहरू बिहोस भएर लडिरहेको देख्थेँ, झनै दैनिक जस्तो दर्जनको हाराहारीमा थियो। त्यो आफैमा मेरो लागि चाहिँ नौलो अनुभव थियो, के भइरहेछ त आखिर, किन यस्तो अवस्था आयो। सन् 2004बाट देखेको डेङ्गुले अहिलेको सन् 2004मा पहिलोपटक देख्यो, तर 22सम्म आउँदाखेरि यसले किन यति घातक स्वरूप लिँदैछ त भन्दै जाँदाखेरि तथ्याङ्क हेर्नुभयो भने चाहिँ यो प्रत्येक आउटब्रेकै पछि घातक घातक हुँदै गइरहेको अवस्था छ।
22 मार्च। हजुर।
त्यसले गर्दाखेरि चाहिँ मलाई थाहा छैन, अब हाम्रो नेपालको धेरैको चासो राजनीतिमा छ होइन, सबै त्यतैतिर बढी अलिकति केन्द्रित भएको देख्छु सबैको है, अब सबैको सर्वसाधारण देखेर सम्बन्धित सबैको होला होइन।
हजुर।
म चाहिँ चिन्तित छु यो एउटा जुन एउटा हेर्दा सामान्य लाग्ने जुन लामखुट्टे, तपाईँले अघि पनि भन्नुभयो यो दिनमा सक्रिय हुने हो, योलाई पनि म तान्न खोज्छु किन हामी यस्तो अप्ठ्यारो अवस्थामा छ भन्ने कुरा।
हजुर।
प्रत्येक वर्ष होइन, पहिला पहिला त केही वर्षको 2-3 वर्षको अन्तराल थियो, अब त लगभग लगभग प्रत्येक वर्ष जस्तै।
हजुर।
2022मा काठमाडौँ, 23मा धरान एपिसेन्टर भएर थुप्रो मान्छेलाई समस्या ल्यायो। भनेपछि कतै यसले निरन्तर हरेक वर्ष लिने त होइन भन्ने कुरा पनि यहाँ त्यो तथ्याङ्कलाई आधार मान्दा देखिसकेको अवस्था छ र घातक होइन। अब हेर्नुहोस् है, चुनौती कस्तो छ भन्दा लामखुट्टे आफैमा स्मार्ट, मैले कहिलेकाहीँ स्मार्ट लामखुट्टे भन्ने पनि गरेको छु, यसको नाम केमा किन दिया भन्दाखेरि चाहिँ मैले राति टोक्दिनँ भन्दिनँ, तर रातिभन्दा यो दिउँसो चाहिँ तपाईँको एकदम एक्टिभ। तपाईँ हामी जब चाहिँ अफिसमा ड्रेस लगाएर जान्छौँ त्यही बेलामा यो पनि त्यहीँ एकदमै होइन सक्रिय भएर टोकिरहेको हुन्छ। तपाईँ हाम्रो अगाडि आएर यो नाच्दैन, यो तलतिर खुट्टा त अब सामान्यतया टेबल मुनि हुन्छ, त्यहाँ आएर टोकिरहेको हुन्छ, हात तल होइन, जहाँ देखिँदैन, जहाँ देख्दैन मान्छेले भन्छ त्यही ठाउँमा टोकिरहेको हुन्छ। र टोकिसकेपछि मात्र तपाईँ हामीलाई अलिकति रियलाइज हुन्छ कि ए टोकेछ, किन चिलाउँछौँ हामीले होइन, टोकाइको चिलाइ हुन्छ।
हजुर।
र त्यो बेलामा तपाईँ हाम्रो ध्यान कुनै चिजमा चाहिँ केन्द्रित हुन्छ, विद्यार्थीको पढाइमा, एउटा व्यापारीको पक्कै पनि पैसाको लेनदेनमा होला, एउटा डक्टरै मै भए पनि बिरामीको कुरा सुन्नमा होला होइन, र कर्मचारीहरू पनि आफ्नो ठाउँमा आफ्नै काममा व्यस्त होला। त्यो बेलामा तपाईँ हामीले लामखुट्टे लखटेर गएर मार्ने अवस्था हुँदैन।
हुँदैन।
यही कारण हो जसले गर्दाखेरि चाहिँ हामी फेलर हुँदै जाँदैछौँ, सक्दैनौँ। र धेरै मान्छेले यो विभिन्न जुन उपायहरू छ यो लामखुट्टे भगाउने, त्यो प्रयोगका बावजुद पनि डाक्टर साहब म बिरामी भयो भनेर आएका छ। त्यसले गर्दाखेरि चाहिँ अझ यसलाई प्रभावकारी जुन एउटा हामीले प्रयोग गर्छौँ सामानहरू यसलाई भगाउने, त्यसमा केही प्रभावकारितामा केही कमी हो या हो होइन, के हो कस्तो हो भन्ने कुरा पनि एउटा सोच्नुपर्ने अवस्था पनि हो कि भन्ने मलाई लाग्छ। I don't know, तर जे होस् त्यस्तो देखियो, मैले त्यो चाहिँ त्यति चाहिँ भने। र त्यसले गर्दाखेरि 2-3 वर्षको अन्तरालमा देखिने आउटब्रेक लगभग लगभग वर्षैपछि प्रत्येक आउटब्रेकमा पहिलाभन्दा झन्झन घातक स्वरूप यसले लिइरहेको अवस्था।
वर्षेनी जस्तो।
लामखुट्टे आफैमा दिनमा सक्रिय हुँदाखेरि तपाईँ हामीलाई यसलाई मार्न पनि चुनौती होइन, त्यो मैले अघि पनि भने के कारणले भनेर।
हजुर।
र यसको लागि जुन एउटा जीवनचक्र पुरा गर्ने जुन एउटा वातावरण हामीले झन् झन् थपिदिँदै गइरहेको अवस्था हेर्नुहोस् है। यी सबै बुँदाहरूलाई तपाईँले एकत्रित गर्नुभयो भने आगामी वर्ष हाम्रो लागि चाहिँ कति घातक रहेछ त भन्ने कुरा सहजै अनुमान गर्न सक्छु। र मैले फेरि पनि भने अब सरकार सम्बन्धित निकाय जो छ होइन, उहाँहरूले चाहिँ इनिसिएसन त लिनै पर्छ, तर फेरि पनि यहाँ उहाँले इनिसिएसन लिएर मात्र पनि सक्दैन। फेरि यहाँ रहेछ के भन्दाखेरि चाहिँ तपाईँ हामी पब्लिक पनि उत्तिकै अवेर छैनौँ, हामीले चासो दिएनौँ, यो उसको काम हो भन्न थाल्यो भने अन्ततः त यसको सबै समस्या चाहिँ तपाईँ हामीमै आउने हो। र एकजनाले गरेर पनि हुँदैन रहेछ। मैले मेरो वरिपरि राखेँ सफा, तर म सफा त राखेँ, म कहाँ काम गर्न जान्छु, एकबाट अर्को सहरमा जाँदैछु काम, तर त्यहाँ त लामखुट्टे जति पनि छ। र यो मैले पहिलोपटक अनुभव सन् 2019मा गरेँ, जुन बेला भक्तपुरमा खासै फैलाएको थिएन, त्यहाँको व्यक्ति काठमाडौँको न्यु रोडमा काम गर्न आउने, त्यो एरियामा लामखुट्टे बिरामी छैन होइन, यो डेङ्गुको बिरामी छैन, लामखुट्टेले टोकेर हुने, तर ऊ चाहिँ बिरामी भयो भनेपछि कति गाह्रो छ क्या म्यानेज गर्नलाई।
र त्यसै कारण ठाउँमा लाग्नु पर्यो।
प्रत्येक व्यक्तिले प्रत्येक ठाउँमा उत्तिकै जिम्मेवार हुनु पर्यो।
र यसमा उपाय चाहिँ अब स्थानीय सरकार बेटर होला भन्ने गरेर यो भ्यू चाहिँ मैले सन् 2019बाट राखेको छु र निरन्तर राखेको छु। स्थानीय सरकार किन भने भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ आफ्नो एरियामा कहाँ खाल्टा खोल्टी होइन, ड्रम टायर यस्तो छ, अनि उनीहरूको चाहिँ पब्लिकसँग राम्रो रिलेसन भयो, त्यो कारणले गर्दा उहाँहरू चाहिँ इनिसिएसन लिँदा राम्रो।
हजुर।
तर ब्याकअपमा चाहिँ केन्द्र प्रदेश सरकारको कुरा होला, लजिस्टिक होला, फाइनेन्सको कुराहरू होला, त्यो चाहिँ एकदम आवश्यक जस्तो लाग्छ। समग्रमा हामीले चाहिँ सबैजना मिलेर यदि नलाग्ने हो भने आज आया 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 गऱ्यो, डेङ्गु लाग्यो ल भन्यो, 10 दिनमा राम्रो भयो, त्यसपछि ल मलाई के अब केही हुने होइन भनेर वास्तव मलाई यो पनि भनेको थियो कतिपय बिरामी, अब म बिरामी भइहालेँ मैले किन त्यो लामखुट्टे मार्ने भन्ने पनि थिएँ। त्यो
कोरोना लाग्दा भन्दा बढी चाहिँ डेङ्गुले चाहिँ सताउँछ भनेर भन्नुहुन्छ नि डेङ्गु लागेको व्यक्तिले।
हो, मलाई प्रत्येक बिरामीले लगभग धेरै बिरामीले त्यही भन्यो कि डेङ्गुको चाहिँ दुखाइ यस्तो हुँदो रहेछ कि मलाई कोभिड 2-3 पटक लाग्दा पनि यो खालको समस्या आएन, त्यति पीडा मैले सहेँ।
हजुर।
पीडा फेरि यो माने पनि छ कि यसको फेरि यही औषधि भन्ने पनि छैन कि।
हजुर।
अब दुखाइको यति पीडा हुन्छ कि अब तपाईँ हामीलाई फेरि हामीले भन्छौँ फ्लेक्सोन नखानु, ब्रुफेन नखानु, एस्पिरिन नखानु, मात्र खानु भन्छ होइन।
सिटामोल मात्र खानु भन्नु।
भनेपछि म त सहनै नसकेर खाएर भन्ने पनि छन् होइन। अब सहनै नसक्ने अवस्था आइरहेको छ। त्यसले गर्दाखेरि अहिलेको अवस्था भनेको गोल्डन टाइम हो भन्छु मैले, ताकि लामखुट्टेलाई कहाँ छ, लामखुट्टेको लाइफ साइकल जीवनचक्र कहाँ कहाँ कुन कुन एरियामा, अहिले मैले भनिहालेँ ठाउँहरू त भने, त्यस्तो ठाउँहरू हेरेर व्यापक रूपमा खोजी गरेर नष्ट गर्न सक्यो भने चाहिँ डेङ्गुलाई पक्कै पनि हामीले न्यूनीकरण गर्न सक्छौँ होला होइन। अब जब वार डेङ्गुको एकदम आउटब्रेक हुन्छ त्यसपछि खोज तलास गर्ने भने त अलिकति उडेर गइसकेको लामखुट्टेलाई कहाँ खोज्न जाने होइन। अनि त्यसपछि बल्ल हामी चियो चर्चा कहाँ छ लामखुट्टेको चाहिँ लार्भा भनेर, ठिक छ, थप नफैलिनुको लागि त केही फाइदा होला, तर जुन उडिसकेको लामखुट्टेको बारेमा के गर्ने त? लाखौँ जुन उडिसकेको हुन्छ, तपाईँ हामीले आउटब्रेक देख्ने भनेको त लाखौँ लामखुट्टे त अलरेडी एडल्ट होइन, वयस्क भएर टोक्न थालेको होला, त तपाईँ हामीले त टोकाइ त खानेवालै छ जसरी पनि।
हजुर।
यो खालको चाहिँ समस्या चाहिँ मैले एकदमै देखाएको छु र भन्दै आएको पनि
हजुर, यहाँले अब अहिले देखिएको स्वरूप पनि घातक छ भनेर भन्नुभयो होइन, वर्षै पछि अब देखिँदै गएको अवस्था छ।
प्रत्येक आउटब्रेकमा
अझ जाडोमा पनि लामको यो डेङ्गु पुष्टि हुन थालिसकेको अवस्था छ।
त्यो चाहिँ छ, तथ्याङ्कमा देखिन्छ है। त्यो पहिला पहिला जाडोको केही समयसम्म चाहिँ हामीले पहिला पहिला बच्चा जाडोको बिदा भने जस्तै डेङ्गुको बिदा जस्तो हुन्थ्यो, तर अहिले चाहिँ यसले बिदा विश्राम लिएको चाहिँ देखिँदैन होला।
हजुर,
हार्डली 1-1.5 महिना कता कता नदेखे जस्तो होला, नत्र लगभग लगभग 12 महिना जस्तो चाहिँ देखिरहेको अवस्था छ।
देखि नै रहेछ।
सबैभन्दा बढी मैले देखेको चाहिँ पोस्ट मनसुनमा हो। पोस्ट मनसुनमा चाहिँ कस्तो, मेरो अनुभवले पोस्ट मनसुनमा चाहिँ कस्तो देखेको छु भन्दाखेरि कुनै एउटा पकेट एरियामा आउटब्रेक भएको, तर मनसुन सँगसँगै गयो भने चाहिँ ठुलो आउटब्रेक जसमा चाहिँ हजारौँ मान्छे चाहिँ बिरामी भएको। दुई प्रकारले है, मनसुन सँगसँगै देखिन थाल्यो अथवा बेमौसमी पानी परे पनि, मनसुन नआए पनि बेमौसमी पानी परे पनि त्यो सुरुवात भयो भने त्यसले चाहिँ ठुलो आउटब्रेक लिएको, तर केही खासै त्यस्तो लिएन। तर अन्तमा मनसुन सकिने बित्तिकै देख्यो भने चाहिँ त्यो सर्टेन एरियामा चाहिँ त्यो पपुलेसनलाई चाहिँ एउटा इम्प्याक्ट पारेको चाहिँ मैले देखेको छु। त्यसरी चाहिँ हेर्ने
हजुर, अब अहिले मौसमविदहरूले पनि यो समयभन्दा अगावै वर्षा हुने र अझै लामो समयसम्म वर्षा हुने भनेर भनिरहनु भएको छ होइन, यो अवस्थामा त अब हजुर
लम्बिने हो। त्यो त लामखुट्टेको लागि त खुसियाली हो, त्यो त लामखुट्टेको लागि खुसियाली, किनभने हामी त निष्क्रिय छौँ, हामी त निष्क्रिय नै छौँ। कति अब होला सायद धेरै ठाउँ मैले लेखेँ होला, यही कुराहरू मैले रिपिट गरेर होला, तर कतै केही त्यस्तो देख्दिनँ, निराशाजनक नै छ। जसले गर्दाखेरि चाहिँ हाम्रो ध्यान अझ पनि मैले भने विभिन्न अरू मुद्दाहरूमा बढी केन्द्रित भएर देख्छु र स्वास्थ्यतिर चाहिँ केन्द्रित भएर देखिँदैन र स्वास्थ्यमा पनि
विशेष गरी अझ सरुवा रोगहरूलाई त त्यति धेरै ध्यान दिएको पनि देखिँदैन नि होइन?
देखिँदैन। किन भन्दाखेरि सरुवा रोग हो,
हजुरले यत्रो लामो समय भयो काम गर्दाखेरि कस्तो फिल गर्नुहुन्छ यो कुरामा चाहिँ?
एउटा राम्रो अस्पताल होइन, एकदम सुविधा सम्पन्न ठुलो अस्पताल त बन्न सकेको छैन। अरूको कुरा के छ भने जुन अस्पताल छ 1990 विक्रम सम्वत है, 1990मा बन्या त्यही अस्पतालले चलिरहेछ। स्टेट अफ आर्ट्सको चाहिँ सामग्रीहरू चाहिन्छ होइन। भोलि हावाबाट फैलिने, छुनै बित्तिकै फैलिन आयो भने कसरी उपचार गर्छ एउटा डक्टरले होइन, त्यो कारण छ।
हजुर।
त्यसले गर्दाखेरि संसारमा अहिले चाहिँ हामी 21औँ शताब्दीमा हामी प्रवेश गर्दै गर्दाखेरि चाहिँ नयाँ नयाँ नौलो नौलो र अति घातक अति सङ्क्रामक, मैले शब्द प्रयोग गरेँ, अति घातक अति सङ्क्रामक यस्ता रोगहरू चाहिँ देखिँदै आइरहेको अवस्था छ, जुन चाहिँ यस यस हो STSS भन्ने हो,
हजुर, जापानमा पनि अस्ति भर्खरै पनि मैले एउटा न्युज पढेको थिएँ, एउटा मासु खाने भाइरस भनेर नाम दिएको थियो, त्यो भाइरस फैलिने क्रम बढ्दो रहेछ है अहिले।
त्यो जापानमा देखिरहेको छ। अब एउटा त्यो इक्जाम्पल मात्र भयो, तर इबोला जस्तो हामीले सुनेकै हो होइन, त्यो त तपाईँ गएर शरीर छोयो भने पनि त्यसको पसिनाबाट पनि सर्ने हो। मैले भन्न खोजेको चाहिँ संसारमा अहिले कुनै पनि ठाउँमा अति सङ्क्रामक अति घातक सरुवा रोग देख्यो भने तपाईँ हामी ढुक्क हात बाँधेर नबसौँ, ए त्यो अफ्रिकाको कुनै जङ्गलमा हो अथवा नजिक कुनै देशमा हो भनेर नबसौँ। हाम्रो अहिलेको चाहिँ जुन यातायातको पहुँच छ नि सहज, त्यसले गर्दा कुनै पनि ठाउँमा कुनै पनि रोग पुग्न सक्छ। इबोला अमेरिकामा पनि पुगेको थियो, टेक्सासमा पुगेको थियो, एउटा नर्सलाई आएको थियो होइन। त्यस्तै स्पेनमा, इङ्ल्यान्डमा विभिन्न ठाउँमा पुगेको थियो, किनभने मान्छेको आवजात धेरै छ। र हाम्रो लागि ठुलो च्यालेन्जिङ भनेको इन्कुबेसन पिरियड हो। इन्कुबेसन पिरियड भनेको सङ्क्रमण भयो मान्छेमा त्यति दिनजेल लक्षण देखिँदैन, एउटा सर्टेन टाइमसम्म देखिँदैन, केही दिनपछि चाहिँ लक्षण देखिन सुरु हुन्छ। यो बिचमा उसले ट्राभल गर्यो भने तपाईँले भेटाउनै सक्नुहुन्न। ल मानव एउटा ज्वरो, एउटा एयरपोर्टमा तपाईँले ज्वरो नाप्नुहुन्छ होइन, त तपाईँ ठिकठाक छ भने त तपाईँ पास हुनुहुन्छ, तर पास भएको केही दिनमा अब लक्षण देखिन सुरु गऱ्यो भने त भित्रियो त यो। भनेपछि हामीले त्यो कन्सेप्टमा चाहिँ एउटा सरुवा रोगलाई केन्द्रित गरेर राम्रो अस्पताल, ठुलै अस्पताल तयार हुनुपर्थ्यो भन्ने हो। अब नेपाल सरकारले एउटा बजेटमा केही वर्ष अगाडि राखेको थियो कोभिड पछि, अब अहिले पनि त्यो पनि छैन होइन।
753वटै पालिकामा एउटा एउटा अस्पताल बनाउने भनेर।
अस्पताल बनाउने र केन्द्रलाई चाहिँ अझ अपग्रेड गर्ने होइन, स्तरोन्नति गर्ने भन्ने थियो।
हजुर
कहाँ पुग्यो मलाई थाहा छैन, खैर त्यो होमवर्कमा होला, तर यति मात्र हो कि सर्वसाधारण सबैको चाहना हुनसक्छ कि एउटा कुनै त्यस्तो अति सङ्क्रामक अति घातक रोग कतै कुनै देशमा देखेर हाम्रो देश उस्तै जोखिममा छ भने कहाँ उपचार गर्ने भन्ने एउटा त चाहियो नि त।
हजुर,
हतार हतार दौडा दौड गरेर एउटा कोठा राखेर बनाएर त भएन, त्यसको लागि त्यो पनि प्रिपेरेसन हुनु पऱ्यो पहिले नै।
भएन। अझ सरुवा रोग त्यो पनि
बिरामीलाई कहाँबाट ल्याउने, कुन एरियाबाट राख्ने, कुन ठाउँमा राख्ने होइन, त्यसपछि कुन ठाउँबाट चाहिँ होइन लग्ने, कोही मृत्यु भयो भने भन्ने कुराहरू चाहिँ यति धेरै होमवर्क गर्नुपर्ने छ। त दुर्भाग्यवश फेरि पनि सरुवा रोगमा हाम्रो देशमा सम्भवतः सबैभन्दा कम काम भएको जस्तो लाग्छ। बरु यो अस्पताल भन्दा पछि स्थापित भएको चाहिँ कता पुग्यो कता पुग्यो, धेरै अगाडि पुगिसक्यो होइन। फन्डिङ पनि राम्रै छ जस्तो लाग्छ मलाई सरकारको, तर सरुवा रोगमा चाहिँ अझ पनि त्यो
सरुवा रोगलाई हामी आफै स्वयं व्यक्तिले पनि त्यति धेरै ध्यान दिन सकेका छैनौँ, अलिकति हामीले हल्का रूपमै लिने गरेका छौँ।
छैन। मैले त्यो मेरो हल्का नै लिने गरेको छ, अनि त्यही कारणले मैले भन्ने गरेको छु, जब जब देशलाई सङ्कट पर्छ तब तब टेकु अस्पतालको आशाको भरोसाको होइन, आशाको केन्द्र रहन्छ भने अब के गर्ने त? अन्तमा त सबै अरू ठाउँमा यदि के गरी लिनलाई हिचकिचाहट भयो भने त कहाँ जाने त? त्यही हो। तर त्यहाँको अवस्था त कमसेकम एकदमै राम्रो भइदियो भने अझ बेटर होला। छ, राम्रै छ, म अहिले नराम्रो छ त भन्दिनँ, तर यो अवस्थाको होइन। अब त हामी अलिक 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 अपग्रेड हुनु पर्यो भन्ने कुरा।
अपग्रेड हुनु पर्यो।
संसारमा रोग हेर्नुहोस् कताबाट कता सरिरहेको छ। बर्ड फ्लू अब गाईहरूबाट, गाईको दुधबाट सरिरहेको छ अहिले अमेरिकामा, केही दिन केही हप्ता अगाडि मात्र आएको न्युजहरू छ।
हजुर
अब यो आफ्नो ठाउँमा होला, यो अहिलेलाई साधारण एक दुईवटा होला, तर फेरि पनि यसले कुनै एउटा पछि गएर भाइरस ब्याक्टेरियाहरूमा म्युटेसन भएर यो जस्तो मासु खाने जुन को कुरा छ, मान्छेको मासु खाने ब्याक्टेरिया, हामीले हुन त हामीले STSS भन्छौँ होइन।
हजुर हजुर
यो एक प्रकारको कुनै नौलो ब्याक्टेरिया त होइन, तर त्यहाँ एउटा म्युटेसन भएको छ है, केही समय अगाडि देखेको, तर त्यो जापानमा देखिरहेको छ। हाम्रोमा त्यो खालको म्युटेटेड भनौँ ब्याक्टेरिया छ कि छैन we don't know. त्यो ब्याक्टेरिया छ तर त्यो त्यस्तै खालको छ कि छैन भने we don't know होइन। त्यसले गर्दाखेरि हामीले त्यो लेभलमा पनि, जेनेटिक लेभलमा, आनुवंशिक स्तरमा पनि हामीले परीक्षणहरूलाई अगाडि बढाउने हो कि, हुन त अब कोभिडले गर्दा सिक्वेन्सिङहरू जसले गर्दा भेरिएन्टहरू होइन, सब भेरिएन्ट पत्ता लगाउने भन्न त भनेको छ, तर त्यसलाई मात्र गर्ने कि अरू रोगहरूमा अरू सङ्क्रमणमा पनि गर्ने भन्ने चाहिँ मेरो भनाइ हो।
हजुर हजुर। अब यति बेला हामीले विशेष गरी डेंगु यहाँले अब यसले स्वरूप परिवर्तन गर्दा घातक बन्दै पनि गइरहेको छ भनेर भन्नुभयो होइन। यो अवस्थामा चाहिँ डेंगु लागे पछाडि अब औषधि कुनै यो औषधि चाहिँ फिक्स हो, यो खाएपछि चाहिँ डेंगु ठिक हुन्छ है भन्ने खालको अहिलेसम्म पनि छैन।
छैन।
यो भ्याक्सिन लगाउँदा यो पूर्ण रूपमा ठिक हुन्छ है भन्ने खालको पनि अवस्था छैन अहिलेसम्म डेंगुको होइन। यसरी समग्रमा हेर्दा पनि अझ घातक नै देखिन्छ औषधि उपचार नै नभए पछाडि त। तर मान्छेले चाहिँ अब कतिपयले चाहिँ आयुर्वेदिक औषधि भनेर थाहा नै नपाइकन अरूले के सल्लाह दिन्छ त्यही आधारमा खाने। अब सिटामोलकै कुरा गर्दा पनि सिटामोल मात्रै खान मिल्ने हो कि अरू के के औषधि खान मिल्छ, यसबारेमा डेंगु लागेको व्यक्तिले अपनाउनु पर्ने उपायको बारेमा बताइदिनुहोस् न।
सबैभन्दा पहिला कुरा हरेक विधाको आफ्नै हुन्छ उपचार, जसमा आयुर्वेदिकको पनि आफ्नै छ, हामीले सम्मान गर्नैपर्छ होइन, किन भन्दाखेरि उहाँहरूको आफ्नै तरिकाको उपचारहरू छ।
हजुर।
यति मात्र हो कि स्वयं मानिसहरूले आफै आफै अरूको लहलहमा चाहिँ नखानुहोस्
कुनै पनि औषधि।
कुनै पनि औषधि। जस्तो उदाहरणको लागि मेवाको पातकोहरू कुराहरू छ होइन,
हजुर,
त्यसले ठिक पार्छ भने पनि त्यसको के त मात्रा होला, खाने तरिका होला, तत्सँग सम्बन्धित विज्ञसँग सल्लाह लिएर खाने हो, न कि छिमेकी वा फल्नाले भन्यो ढेस्काले भन्यो भनेर चाहिँ 3-3 कप बनाएर डेली खान थाल्यो भने पक्कै पनि कुनै पनि हाम्रो एलोप्याथिकमा पनि औषधि धेरै खायो भने त त्यसले नकारात्मक असर पार्छ नि त, भने जस्तै त्यो पनि होला नि त होइन। त्यसले गर्दाखेरि फाइदा लिनुपर्छ। मैले भनिहालेँ यसको केही फाइदाहरू होला उहाँ होइन, त्यो विधामा पनि होला, हर्बलसँग सम्बन्धित होइन, यो आयुर्वेदिकसँग सम्बन्धित लगायत अल्टरनेटिभ मेडिसिन कुनै पनि होला, तर त्यसको चाहिँ विज्ञको चाहिँ सल्लाह नलिकन चाहिँ जथाभावी नखानुहोस् भन्ने मेरो सुझाव हो। डेङ्गुमा चाहिँ दुर्भाग्यवश फेरि पनि भने यही स्पेसल औषधि छ र त्यसले चाहिँ डेङ्गु भाइरसलाई मार्छ भन्ने खालको चाहिँ छैन। हामीले सिम्टोमेटिकली ट्रिटमेन्ट गर्ने हो होइन। अब यदि जटिल अवस्था आयो, रक्तस्राव नै मुख्यतः यसको चाहिँ समस्या हो, त्यस्तो खालको समस्या आयो भने हामीले त्यही अनुसार नै अस्पताल भर्ना गरेर उपचार गर्ने गर्छौँ। होइन भने चाहिँ अब तपाईँ हामी सबैजना अस्पतालमा भर्नै हुनुपर्छ भन्ने जरुरी पनि छैन। त्यसमा एउटा सर्टेन एउटा वार्निङ साइन भन्ने पनि छ होइन, जुन चाहिँ त्यो सङ्केतहरू देखेपछि चाहिँ सम्भवतः जटिल अवस्थामा जान्छ भनेर अनुमान गर्छौँ। हुनैपर्छ भन्ने छैन, तर त्यो देख्यो भने चाहिँ सम्भावना बढेर जाने भयो, त्यस्तो अवस्था पनि छ। तारन्तार बान्ता हुने, पेट असाध्यै दुख्ने होइन, अति आलस्य हुने, यी कुराहरू चाहिँ तपाईँले भयो भने चाहिँ घरमा बस्नु भएन, स्वास्थ्य कर्मीसँग परामर्श लिने या आवश्यकता अनुसार अब भर्नै हुनुपर्ने के हो होइन, त्यो हेर्नुपर्ने हुन्छ। त्यहाँ गइसकेपछि चाहिँ थप हामीले परीक्षण गर्छौँ, जस्तो कलेजोको आकार एकदम बढ्दै गयो अनि प्लाटेलेट्सको काउन्ट भन्छौँ हामीले, त्यो रगतमा प्लाटेलेट भन्ने हुन्छ, त्यसको काउन्ट तीव्र गतिमा घटिरहेको अवस्था छ भन्यो भने चाहिँ योसँग जोडेर आयो अहिलेको मैले लक्षण भने जुन बिरामीले थाहा पाउने भयो, अब यो चाहिँ प्रयोगशाला या डक्टरले हेरेर भन्ने कुरा भयो।
गर्दै।
यिनीहरू सबै जोडेर आयो भने चाहिँ अब त्यो चाहिँ वार्निङ साइन भन्छौँ, त्यसले चाहिँ जटिल अवस्था ल्याउन सक्छ। र सन् 2022मा धेरै मान्छेहरू चाहिँ बेहोस हुँदै अलिकति जटिल अवस्था आएकोमा चाहिँ के थियो जस्तो लाग्छ भन्दाखेरि धेरै मान्छेले किन जाने र के के कारणले जाने, दिने त आखिरी सिटामोल नै हो भन्ने त्यो कारणले गर्दाखेरि पनि अब हजारौँमा सयौँलाई हुन्छ भन्ने छैन, तर केही दर्जनलाई त जटिल अवस्था आउन सक्छ नि त होइन।
हजुर
ती व्यक्तिहरू चाहिँ त्यसमा परेका हुन् भन्ने मेरो बुझाइ हो, जसले गर्दाखेरि चाहिँ ढिलो आउँदाखेरि चाहिँ कतिपयले त भनौँ न कन्सियस नै गुमाएर केही घन्टा गुमाएर म आइपुगेँ भन्ने खालका बिरामी पनि थियो त्यो बेलामा। यस्तो अवस्था नआओस् भन्ने चाहिँ मेरो भनाइ हो। फेरि पनि धेरै मान्छेले एउटा सिम्पल लामखुट्टेले टोकेर हुने डेङ्गु के नै हो होइन भनेर अहिले पनि धेरैले सोचिरहेको देख्छु। र एकपटक बिरामी भइसकेपछि मैले किन लामखुट्टेलाई त्यो होइन नियन्त्रण गर्नलाई मेरो के भूमिका हुन्छ र भनेर त्यसरी पनि सोचेको पनि मैले कतिपयले पाएँ। त्यस्तो नगरौँ, किन भन्दाखेरि हामीले सकेसम्म चाहिँ एउटा हातेमालो गरेर डेङ्गु नियन्त्रण गर्ने चाहिँ एउटा भनौँ न संस्कृति जस्तो नै होइन, एउटा बानी भनौँ, त्यो खालको चाहिँ बसाल्ने एउटा वातावरण सिर्जना होस् भन्ने चाहिँ चाहना हो। किन भन्दाखेरि डेङ्गु एक वर्ष आएर हराउने होइन, वर्षेनी देखिरहेको अवस्था छ। हामीले यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ एउटा नियमित जस्तो। र मैले एउटा अर्को पनि भन्ने गरिरहेको छु, तपाईँ हामीले जुन एउटा कार्यालयमा यो दिनमा टोक्छ भनिहालेँ मैले, भनेपछि कार्यालय स्थल वरिपरि हामीले हेर्न चाहिँ त्यति ध्यान नदिइरहेको अवस्था छ।
हजुर
र एकपटक समय निकालौँ कि होइन, हप्तामा एकपटक आधा घन्टा एक घन्टा भयो भने हाम्रो आफ्नो वरिपरि कतै पानी जमेको छ कि होइन, त्यहाँ लामखुट्टेको लार्भा छ कि छ भने मारौँ, किनभने हामीलाई त बढी जोखिम त त्यहीँबाट छ भन्ने यसरी चाहिँ बुझ्नुपर्छ कि भन्ने मेरो बुझाइ
हजुर, सकेसम्म पानी जम्न चाहिँ नदिउँ।
नदिउँ।
हजुर, अब अलिकति थोरै रेबिजको विषयमा।
अथवा जम्ने त्यो अवस्था सिर्जना हुन्छ भने पनि हेरौँ र त्यसलाई नष्ट गरौँ भन्ने चाहिँ।
हजुर, हस्, हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। अब यो रेबिजको बारेमा पनि थोरै कुरा गरौँ भने रेबिज लाग्ने बित्तिकै हामीले कति टाइमसम्म अस्पताल पुगिहाल्नुपर्छ रेबिजको खोप लगाउनको लागि होइन? कुकुरले टोक्ने बित्तिकै हामीले घरमै बसेर केही उपाय अपनाउन सकिन्छ कि के हुन्छ यसको?
अब रेबिसको बारेमा धेरै चाहिँ भ्रम छ।
हजुर
एउटा उदाहरण दिन्छु, एकजना व्यक्ति टिकट काट्ने लाइनमा बसेर छिटो टिकट they भनेर भन्दै हुनुहुन्थ्यो। नराम्रो त होइन, उहाँले सुन्नुभयो, त्यही कारण मान्छे आत्तिन्छ होइन। उहाँको भनाइ के थियो भन्दा 24 घन्टाभित्र लाउनुपर्छ भन्ने सुनेको थिएँ, त्यही कारणले भने।
हजुर
म उहाँलाई नराम्रो उहाँलाई त्यस्तो भन्दिनँ, तर उहाँले सुन्यो होइन। अनि त्यस्तो खालको कुरा लिएर धेरै व्यक्तिहरू आउनुहुन्छ। 24 घन्टामा लाउनुपर्छ, 48 घन्टामा लाउनुपर्छ, 72 घन्टा लाउनुपर्छ। यो घन्टा तोकेर कतै पनि लेख्या हुँदैन है।
हजुर
हामीले चाहिँ के भन्छ भन्दा सकेसम्म चाँडो छिटै आउनुहोस् भन्ने हो। तर हामीले यो पनि भन्छौँ कि नेभर टु लेट। अब यो दुइटै हेर्दाखेरि त विरोधाभास देखिन्छ, किन यस्तो भन्छ, छिटो पनि आऊ भन्छ यो डाक्टर साहबले, अनि जति सक्दो के अरे यो नेभर टु लेट ढिला पनि हुँदैन भन्दैछ।
हजुर हुँदैन।
यो किन भने भन्दाखेरि चाहिँ यो जुन एउटा रेबिजको जुन एउटा इन्क्युबेसन पिरियड भन्छ, सङ्क्रमण भएदेखि लक्षण देखाउने त्यो समय अवधि चाहिँ अलिकति वाइड छ कि, भनेको एकदमै फराकिलो छ। भनेको कहिलेकाहीँ चाहिँ केही वर्षपछि पनि देखिन सक्ने एउटा, अर्को चाहिँ केही दिन या हप्ताभित्रमै देखिन सक्ने होइन। यो दुईटाको जुन एउटा ग्याप छ लामो भएको हुनाले हामीले यो भन्ने गरेको। त्यसैले गर्दाखेरि चाहिँ कोही व्यक्ति भनौँ केही दिन ढिलो आयो भन्यो भने पनि हामीले लगाऊ भन्नु कारण त्यो हो भने सकेसम्म चाँडो। अब कोही व्यक्तिलाई यहीँ टोक्यो, अस्पताल त्यही नजिक छ भने ए डाक्टरले
रेबिज लागि यदि हामी खोप लगाउन ढिलो गएको खण्डमा हामीलाई रेबिज भइहाल्यो भने के कस्तो असर पर्छ?
होइन रेबिज लाग्यो भने त मृत्यु नै हुन्छ, त्यसको चाहिँ लगभग 100% उपाय छैन।
अरू केही
त्यही कारणले गर्दाखेरि नै रेबिज नलागोस् भन्नलाई अब हरेक कुकुरलाई टोकेर त्यो कुकुरलाई रेबिज छ छैन त जाँच्ने कुरा त भएन, नलागोस् भन्नको लागि चाहिँ हामीले दिनुपर्ने कारण चाहिँ त्यो हो। तर यसमा चाहिँ फेरि पनि जति सक्दो चाँडो र कहिलेकाहीँ चाहिँ केही दिन पछाडि पऱ्यो भने पनि ला अब लाउनु पर्दैन, लाउनु किन लाउने भन्ने त्यतातिर नजानुहोस्। यदि त्यो कुकुर, त्यो जनावर, टोक्ने जनावर 10 दिनभन्दा अगाडि नै मर्यो, मार्यो, हरायो, बेपत्ता भयो, जे भन्नु त्यस्तो भयो भने चाहिँ तपाईँलाई बरु 2-3 हप्ता ढिलो भए पनि आएर चाहिँ लगाउनुहोस्, तर लगाउनुहोस्।
लगाउन चाहिँ लगाउनुहोस्।
तर यदि केही गरी चाहिँ ढिलो आउनुभयो तर त्यो टोक्ने जनावर चाहिँ 10 दिन पछाडि पनि जिउँदैछ भने चाहिँ लगाइराख्नु पर्दैन।
हजुर, खोप लगाउँदा पनि एकचोटि लगाएपछि पुग्छ कि गइरहनु पर्ने हुन्छ?
यो पनि धेरैको सोध्छन्, वर्षमा झन् एक दर्जन आधा दर्जनको हाराहारीमा यो व्यक्तिले सोधिहाल्छ, डाक्टर साहब एकचोटि लगाए पुग्छ भनेर सोध्छन्। हामीले सुनेको हो भन्ने अवश्य पनि धेरै मैले अघि भने धेरै समाजमा भ्रमहरू छन्। एकपटक लाउने चाहिँ अहिले छैन हो, पक्कै पनि एउटा खोप चाहिँ जुन एउटा घाउमा लाउने सुई, घाउमै लाउने सुई एउटा हुन्छ, इम्युनोग्लोबुलिन भन्छ हामीले, त्यो चाहिँ एकपटक लाउने हो। तर फेरि पनि हामीले जुन पाखुरामा लाउने गरेका छौँ त्यो चाहिँ आफ्नो तरिकाले चाहिँ पुरा गर्नुपर्ने हुन्छ। 4 पटक र 3 पटक दिने गर्छौँ। 4 पटक दिने भनेको चाहिँ यो मासु मुनि दिने, भित्र घुसाएर होइन, त्यो दिन बिराएर आज 3 दिन 7 दिन 14 दिन भन्छौँ, त्यो चाहिँ 4 पटक दिन्छौँ।
एकैचोटि 4 पटक? हजुर
त्यो चाहिँ मासु मुनि दिने भयो। र अर्को 3 पटक दिने भनेको चाहिँ छाला मुनि दिने, इन्टरडर्मल भन्छौँ, दुईतिर दिन्छ, त्यो चाहिँ एक हप्तामा सकिन्छ, आज 3 दिन र 7 दिनमा होइन। यसरी चाहिँ अहिले पनि हाम्रो सेड्युल छ। यो भ्याक्सिन चाहिँ एकपटक दिने भन्ने छैन।
हजुर
अर्को थप भ्याक्सिन जसलाई इम्युनोग्लोबुलिन भन्छौँ त्यो चाहिँ हामीले दिन्छौँ, त्यो चाहिँ पक्कै पनि एकपटक दिन्छ। तर त्यो पनि यदि कोही व्यक्तिले पहिला लगाइसकेको अवस्था छ भने त्यो पनि दिँदैनौँ हामीले।
हजुर। अब कुकुरले टोक्ने बित्तिकै चाहिँ कति बेला त ओ नो मलाई चाहिँ रेबिजै भइहाल्यो भन्ने खालको कतिले रियाक्ट गर्नुहुन्छ त्यसरी होइन, रेबिज भइहाल्छ भन्ने खालको त्यो दिमागमा बसेको हुन्छ नि त, कुकुरले टोक्ने बित्तिकै रेबिज भइहाल्छ भन्ने त होइन होला होइन।
हजुर,
त्यति बेला चाहिँ अब हामीले त्यति बेलै चाहिँ आफैले चाहिँ त्यो भाइरस अलिअलि कम गर्नको लागि पनि केही गर्न सकिन्छ?
अवश्य पनि त्यो एउटा प्राथमिक उपचार जस्तो भनौँ, जे भनौँ, मान्छेहरू चाहिँ अब हामीले पनि सोध्छौँ तपाईँ के गर्नुभयो, घाउ सफा गर्नुभयो भन्दाखेरि चाहिँ अधिकांश डाइरेक्ट आइरहेको पनि देख्छु मैले।
हजुर
तर एउटा कुरा नबिर्सौँ कि तपाईँ हामीले चाहिँ यो भनौँ न धारा अलिकति फोर्सले आएको भनौँ राम्रो हुन्छ अझ, त्यो धारामा लगभग 15 मिनटको हाराहारीसम्म तपाईँले चाहिँ सफा गर्नुभयो भने साबुन पानीले होइन सफा गर्नुभयो भने चाहिँ धेरैभन्दा धेरै I think almost 90% भन्दा बढी होला भाइरसहरू चाहिँ पखालेर जान्छ।
हजुर। डिस्टेन्स, अब हस्पिटल डिस्टेन्स टाढा भएको ठाउँमा त त्यो प्राथमिक उपचार गरेर गएको खण्डमा बेटर हुन्थ्यो।
ओ त्यो एकदमै बेटर हुन्छ। त्यो चाहिँ तपाईँले पनि बगेको पानीमा तपाईँ साबुन पानीले धुनुभयो भने चाहिँ हामीले एराउन्ड 15 मिनट्सको कुरा गर्छौँ होइन, सकेसम्म।
हजुर
त्यो छैन भने छुट्टै कुरा हो, तर पनि जति सकिन्छ जति मिनट हामीले गर्छौँ कम्तीमा 15 मिनटसम्म भन्न त भने, तर पानीको अवस्थाहरू होला होइन, छ छैन कतिपय ठाउँ नहुनु पनि सक्छ, तर कमसेकम पानीले साबुन पानीले सफा गरेर चाहिँ स्वास्थ्य केन्द्रसम्म आउनुभयो भने चाहिँ खोप तपाईँले लाउन सक्नुहुन्छ। त्यसपछि तपाईँ चाहिँ सुरक्षित हुन्छ भन्ने हो। होइन भने चाहिँ पछिल्लो समय मैले मेरो व्यक्तिगत अब्जर्भेसन के छ भन्दाखेरि सानो पप्पीले टोकेर किन लाउने, घाउ नै सानो छ, नलाउने, रेबिज लाग्ने। 5-6 दिन भयो टोकेको, किन लाउनु पर्यो त, 5-6 दिन भएछ, उसलाई पनि रेबिज। टिटी त लगाइयो नि त, टिटी लगाएपछि त भइहाल्यो नि, उसलाई पनि रेबिज। ऊ त अझ 3 महिना अगाडि मैले एकजना भेटेको थिएँ, टिटी मात्र लगाइदियो औषधि पसलमा, त्यसपछि लाउनु पर्दैन भन्ने तरिकाले गर्दाखेरि बच्चाहरू खास गरी जो अलिकति चुलबुले समयका हुन्छन् उहाँहरूलाई कुकुरले टोक्यो भने चाहिँ आमा बुवाले पिट्छ, गाली गर्छ भनेर नभनिदिने, उसलाई पनि रेबिज लागेको।
हजुर
बुढाबुढीहरूले टोक्यो, ए जिन्दगीमा कति टोक्यो टोक्यो केही त भएन, के हुन्छ र भनेर त्यसरी पनि भएको देखेको छु। समग्रमा यो यी नै कारणहरू हुन् नेपालमा रेबिज हुनुको कारण। जबसम्म तपाईँ हामीले यी कारणलाई ध्यानमा राखेर सम्बोधन गर्ने हामीले जबसम्म प्लानिङ गर्दैनौँ तबसम्म चाहिँ सन् 2030मा गएर नेपालले कुकुरबाट सर्ने रेबिज उन्मूलन गर्ने भनेर जुन एउटा प्रतिबद्धता जाहेर गरेछ त्यो पुरा हुनेमा चाहिँ शङ्का छ। हरेक देशको आआफ्नो समस्या हुन्छ रेबिज फैलिनमा। नेपालमा चाहिँ यही समस्या मैले स्वयं चाहिँ आफूले नजिकबाट अध्ययन गरेको छु र यो कुरालाई तपाईँ हामीले जबसम्म चाहिँ मनन गर्दैनौँ, जबसम्म हामीले यसलाई चाहिँ सम्बोधन गर्ने कोसिस गर्दैनौँ तबसम्म चाहिँ रेबिज घट्ने त उन्मूलन गर्ने त कुरै छोडिदिउँ, अहिले भएको भन्दा पनि सङ्ख्यात्मक रूपमा बढेको छ, अझ त्यो बढ्दै जान सक्ने सम्भावना चाहिँ म देख्छु। सो माइन्डसेट, हाम्रो सोचमा परिवर्तन ल्याउन जरुरी छ, न कि यत्रतत्र जति पनि यथेष्ट भ्याक्सिन तपाईँ हाम्रो टेबलमा छ तर पनि मान्छे मर्न छोडेको छैन अथवा कम हुन सकेको छैन। यसको कारण हामीले मैले भने जस्तै ती कारणहरूलाई हामीले सोचमा परिवर्तन ल्याउन सकेन भने चाहिँ म चाहिँ देख्दिनँ त्यो लक्ष्य चाहिँ पुरा हुन्छ होला भन्ने कुरा।
हजुर, हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई, नमस्ते।
दर्शकवृन्द, आजको कार्यक्रम हेलो डाक्टरमा हामीले विशेष गरी सरुवा रोग सम्बन्धी विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। कार्यक्रम हेलो डाक्टरको निर्धारित समय सकिएको छ। अर्को हप्ता हामी यसै समयमा अर्को रोगसँग दक्ष चिकित्सकलाई बोलाएर कुराकानी गर्नेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।